त्यसपछि सबैलाई शवको अन्तिम दर्शन गराइए। भट्टारक मिलारेपा गुरुले उपदेश दिँदा धर्म आसनको रूपमा प्रयोग हुने चट्टानमाथि बनाइराखेको शव गृहभित्र पार्थिव शरीर लगियो। चट्टानको फेदीमा रङ्गी बिरङ्गी चुनले मण्डल कोरिएर राखिएको थियो। यसको वरिपरि मनुष्यले बनाउन सक्ने सबैभन्दा राम्रा राम्रा पूजा सामग्रीहरू राखिएका थिए। हुन त ती सामग्रीहरू भन्दा पनि राम्रा उत्कृष्ट सामग्रीहरू आकाशमा देखिएका दिव्य पूजा सामग्रीहरू थिए। बिहान सबेरै हुनासाथ दाह संस्कार क्रिया सुरु भयो र चितामा दागबत्ती दिइयो, तर शरीर आगोले छुँदै छोएन। त्यसैपछि पञ्चबुद्ध कुलका डाकिनी मध्ये एक एकजना त्यहाँ प्रकट भएर यस्तो गीत गाए। रङ ज्ञान चण्डाली देवाग्नि हो, महामुनि जीवनभर उसैको उष्माले आफूलाई न्यानो पारेर भावना गर्नुभयो। अब लोकाग्निको के प्रभाव? यस काय स्कन्धलाई पहिलेदेखि देवकायको रूपमा भावना गर्नुभयो। अब पार्थिव शरीर कसरी शेष रहन सक्छ? त्यो सुन्दर देवमण्डल उहाँको कायमै पूर्ण भएकोले यो साधारण भौतिक मण्डलको के खाँचो? अद्वय चित्तको दीप प्राणवायुसहित लगातार बलिरहेको हुँदा यस्तो बेमतलबको घिउको बत्तीको के खाँचो? पञ्च अमृतको रस निरन्तर सेवन गर्नुभएकोले यो तोरमा बलिपूजा कसका लागि हुन्? शुद्ध शीलको वस्त्रले आफूलाई अलङ्कृत गरेर उहाँले द्वय आवरणलाई नै हटाइसक्नु भएको छ भने यो कलशको शुद्धिकरण जलको के खाँचो? पुरै आकाश सुगन्धित अत्तरका बादल दिव्य पूजाहरूको पूर्ण मण्डलले व्याप्त छ भने यो धूप बलिरहनै किन पर्यो? चतुर्विध डाकिनीहरूले स्तुति गान गाइरहेका छन्, ज्ञान डाकिनीले नै पूजा चढाइरहेका छन् भने यो कर्मकाण्ड विधिको के खाँचो रह्यो? समस्त विद्याधर परिवारले उहाँलाई घेरिरहेका छन्, समस्त वीर योगीले उहाँलाई वन्दना गरिराखेका छन् भने अब उहाँको भौतिक शरीरलाई छोएर वन्दना गर्नै किन पर्यो? तथताको ज्ञाता गुरुको शवका लागि कुनै लौकिक विधिहरू आवश्यक छैन, त्यसलाई यथावत स्थानमा रहन देऊ। यो देव तथा मनुष्य दुवैको श्रद्धाको वस्तु भएकोले यसलाई स्वामित्वमा लिन आवश्यक छैन। पूजा र प्रार्थना गर्नु गुरु र देवका समय पालनमा अरू उपदेश आवश्यक छैन। समय पालना गरिराख। यस रत्नकोषको काय स्कन्धमा आफ्नो अधिकार नजमाऊ, ध्यान अभ्यास गर्नु। गुरु बुद्धका गुह्य वचनका सम्बन्धमा अधिक नबोल्नु, चुपचाप बस। डाकिनीहरूका प्राणवायु रूपी गुह्य उपदेश प्रदूषित होला, एकान्त बास गर। एकाग्र साधनाको मार्गमा थुप्रै बाधा व्यवधानहरू आइपर्न सक्छन्, त्यसैले अत्यन्तै गुह्य रूपमा साधना गर। तिम्रा अद्भुत पिताको गालीले सिद्धिको उदय हुन्छ, त्यसैले शङ्काहरूलाई त्यागिदेऊ। गुरु भट्टारकको यो अद्भुत कथाको ख्याति तिमीहरूले फलाकिराख्नु जरुरी छैन। ज्ञान डाकिनीहरूका गीतबाट अधिष्ठान प्रवाहित हुनेछन्, त्यसैले आफ्नो श्रद्धालाई वृद्धि गर। हे सौभाग्यशाली शिष्यहरू, मिलारेपाका धार्मिक सन्ततिहरूबीच थुप्रै सिद्ध योगीहरू छन्। हे देव तथा मनुष्य, यस भूमिमा प्राणी र जनावरहरूले कुनै पनि किसिमको महामारीबाट दुःख पाउने छैनन्। आज यस ठाउँमा भेला भइराखेका तिमीहरू अब कहिल्यै पनि दुर्गतिहरूमा पतन हुने छैनौ। तथताको यस मण्डलमा बाह्य आभास र चित्त एकै हुन्, त्यसैले द्वयका कल्पनालाई तोडिदेऊ। निर्वाण हुँदै गरेका गुरुले दिनुभएको अन्तिम उपदेशमा विशेष महत्त्व थियो, त्यसैले उहाँको वचनअनुसार अभ्यास गर। तिमीहरू सबै उत्तम धर्ममा सधैँ रहे। तिमीहरू सबैले शान्ति र सुखको महान त्यो धर्म प्राप्त गरिरहे। यसरी गीत टुङ्गियो। त्यसपछि ङान्जोङ रेपाले भन्नुभयो, रेछुङ नआएसम्म सबलाई नछुने आदेश डाकिनीहरूको गीतले पनि व्यक्त गरेको छ। तर खोइ रेछुङ आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुरा अझ पनि निश्चित छैन। अन्त्येष्टि क्रिया परे सारे तापनि तुरन्त यो पार्थिव शरीर कुनै पनि अधिष्ठातु नछोडी अदृश्य भएर जाला जस्तो छ। शिवाहोद रेपाले भन्नुभयो, भट्टारक गुरुको आदेश, डाकिनीहरूको वचन र शव आगोले नछुनु, यी तीनै संयोग रेछुङ अवश्यमेव शीघ्र यहाँ आउँदै हुनुहुन्छ भन्ने कुराको सङ्केत हो। त्यसैले त्यति बेलासम्म पूजा र अध्यर्षणा गरिराखौँ। त्यसबेला रेछुङपा पश्चिमी तिब्बत स्थित लोरोडोलको बिहारमा बस्दै थिए। एका बिहान सबेरै सपना र प्रभास्वर मिश्रित अवस्थामा उनले यस्तो आभास पाउनुभयो। छुवरमा केही डाकिनीहरूले आकाशलाई नै देदीप्यमान पारेको स्फटिकको स्तूपलाई अर्को भूमिमा लग्ने व्यवस्था गरिरहेका थिए। त्यो स्फटिक अगाडि वज्रबन्धु मिलारेपाका यजमान तथा उपासक उपासिकाहरूले पुरै ठाउँ खचाखच भरिएका थिए। पुरै आकाश भरिभराउ हुने गरी उपस्थित भइरहेका देव तथा डाकिनीहरूले अचिन्त्य तवरले स्तुति गान गाई त्यो स्फटिकको स्तूपलाई पूजा गरिराखेका थिए। त्यसपछि रेछुङपा आफैले पनि स्तूप अगाडि पञ्चाङ्ग दण्डवत गरे। स्तूपभित्रबाट भट्टारक मिलारेपाको मुहार देखा पर्यो। त्यो मुहारले रेछुङपालाई सम्बोधन गरी यस्तो भने, पुत्र रेछुङ, तिमीलाई मैले आउन भनेको थिएँ, तर निर्धारित समयमा नआए पनि अन्त्यमा हामी पिता पुत्रको भेट भएकोमा म खुसी छु। अब हाम्रो भेट फेरि कहिले हुने हो निश्चित छैन, त्यसैले यस दुर्लभ घडीको सदुपयोग गर्दै वार्तालाप गरौँ। एकदम मिजासिलो मुहारले गुरुले रेछुङको शिरमा हात राखी बिस्तारै सुमसुमाइराख्नु भएको थियो। रेछुङले यो भेटको महत्त्वलाई बुझे र उनको मनमा अभूतपूर्व श्रद्धाले जन्म लियो। ठिक त्यही समयमा रेछुङपा ब्युँझिए र पहिले गुरुले भनेका शब्दहरू स्मरण गर्दै आफ्नो गुरुको अहिलेसम्म मृत्यु भएको छैन होला भन्ने क्षीणो आशाले समयमा नपुगे पनि शीघ्र नै भट्टारक मिलारेपालाई भेट्न छुवरतिर प्रस्थान गर्छु भन्ने व्यग्रता उनमा आयो। अति तीव्र असह्य श्रद्धाका साथ उनले भट्टारक मिला गुरुलाई अध्यसना गरेर त्यही बेलामा आकाशमा उनी सामु दुईटी आइमाई देखा परे। ती आइमाईहरूले रेछुङपालाई भने, हे रेछुङ, तिम्रो गुरु शुद्ध खेचर भूमिमा प्रवेश गरिसक्नु भएको छ। तिमी चाँडै नै गएनौ भने यस जुनीमा तिमीले फेरि उहाँको दर्शन कहिले पाउने छैनौ। त्यसैले विलम्ब नगर, अहिले गइहाल। सपनामा पाएको सङ्केत र आकाशमा उनले देखेको इन्द्रेणी र प्रकाशले उनलाई गुरुको स्मृतितिर फर्काइदिए र गुरुलाई भेट्ने तीव्र आकाङ्क्षा उनको मनमा जागृत भयो। बिहान सबेरै लोरो डोलका कुखुरा बाँच्न थालेका मात्र के थिए, रेछुङपा प्रस्थान गर्नका लागि तयार भए। गुरुको विशुद्ध प्रभास्वरसँग आफ्नो मनलाई तादात्म्य गरी अटल श्रद्धाका साथ आफ्नो शरीरभित्र वायु तानेर लिई उनले कुम्भक गरे अनि बाणको वेगमा हुरिएर साधारण यात्रीहरूले खच्चरमा चढेर यात्रा गर्दा 2 महिना लगाउने दूरी उनले बिहानको समयभित्रै पार गरिदिए। बिहानको घाम झुल्किसक्दा उनी डिङ्री र ड्रिन बीच अवस्थित पोजे पर्वतको भन्ज्याङतिर आइपुगे। उनले एकछिन त्यहीँ विश्राम गरे। सम्पूर्ण आकाश हेर्न लायक किसिमले सफा र अत्यन्तै आकर्षक इन्द्रधनुषको प्रभावले एकदम देदीप्यमान थियो। पर्वतको शिखर र फेद विभिन्न उदेक लाग्दा लक्षणहरूले जगमगाइरहेका थिए। यस्ता दर्शनीय निमित्तहरूले रेछुङपाको मनमा आनन्द र उद्वेग दुवैको मिश्रित आभास गराइदिए। साथै जोवरबजङ पर्वतको शिखर इन्द्रधनुषको प्रभावले चम्किराखेको थियो र आकाशमा छाएका थुप्रै महल जस्ता देखिने बादलहरूका बीचबाट असङ्ख्य देवदेवीहरू असङ्ख्य पञ्चकाम गुणका पूजा भेटीहरू हातमा लिएर प्रकट भइरहेका थिए। उनीहरू सबैले अत्यन्तै ठूलो श्रद्धाका साथ छुवरतर्फ झुक्दै प्रणाम गर्दै पूजा अर्पण तथा अध्यसना गरिरहेका थिए। यस्तो अद्भुत दृश्य देखेर रेछुङपा अन्यलमा परे र अलि डर पनि उनको मनमा पैदा भयो। यी दर्शनीय लक्षणहरूको अर्थ के हो र विशेष गरी कसलाई यसरी पूजा गरिरहेको होला भनेर उनले ती देवी देवताहरूलाई सोधे। केही देवीहरूले यसरी जवाब दिए, के तिमी अहिलेसम्म आँखा बन्द गरी कान थुनेर बसिराखेका थियौ र? यी पूजाहरू सबै सुगतिका देवपुत्रहरूद्वारा डाकिनीहरूको खेचर भूमिमा प्रवेश गरिरहनुभएका यस पृथ्वीकै सबैभन्दा पूज्य गुरु मिलाजेपा दोर्जे हास वज्रलाई चढाइँदैछ। उहाँलाई छुवरका देव तथा मनुष्यहरूले पनि एकत्रित भएर पूजा चढाउँदैछन्। यो सुनिसकेपछि रेछुङको मुटु नै च्यातिएला झैँ अनुभव भयो। उनी हतार हतार सक्दो तेज गतिले आफ्नो बाटो लागे। उनी छुवरको एकदम नजिकै पुग्दाखेरि सपनामा झैँ स्तूपको पात जस्तै देखिने ठुलो चट्टानमा बसेर भट्टारक मिलारेपा गुरुले खुसी भएर उनलाई यस्तो भन्दै स्वागत गरिरहनु भएको थियो, रेछुङ मेरो पुत्र, तिमी यहाँ आइपुग्यौ। मनमा नै गुरु अझै बित्नु भएको छैन भन्ने सोच्दै रेछुङपाले आफ्नो मनमा एक अचिन्त्य खुसी उर्लिरहेको अवश्य महसुस गरे। गुरुको चरण कमलमा ढोग्दै बडो श्रद्धाका साथ उनले कुरा गरे। गुरुले उनका सबै प्रश्नहरूको जवाब दिनुभयो। रेछुङ मेरो पुत्र, म तिम्रो स्वागतको लागि प्रबन्ध मिलाउनका लागि अगाडि हिँड्दैछु, तिमी मेरो पछि पछि आउनु। यति भन्दै गुरु अगाडि हिँड्नुभयो र हिँड्दा हिँड्दै उहाँ तुरन्त अन्तर्ध्यान हुनुभयो। रेछुङपाले आफ्नो यात्रा जारी राखे र जाँदा जाँदै छुवर आइपुगे। उनले गुरुको गुफानेर महाशिष्यहरू, भिक्षुहरू र उपासक उपासिकाहरू बडो शोकाकुल भई सबलाई पूजा गरिरहेको देखे। को मान्छे आएको थाहा नपाएर कोही नयाँ भिक्षुहरूले रेछुङपालाई त्यहीँ रोकेर पार्थिव शरीर नजिक जाने अनुमति दिएनन्। यसबाट एक उदास भएर बडो दुखी स्वरमा रेछुङपाले सप्ताङ्ग वन्दनाको गीत गाएर सुनाइदिए। हे गुरु, हे सत्वहरूका रक्षक, हे गुरु, हे त्रिकालका बुद्ध, हे प्रज्ञोपाय रूपी धर्मकायको भूमिमा बसिरहनुभएका गुरु, तपाईँका अभागी शिष्य रेछुङपाको यो विलाप सुनिदिनुहोस्।
हे परम पूज्य गुरु, अति दुखी र व्यथित भएर म यो गीत गाउँदै रुन्छु। तपाईँको शरीरको नजिक आउने इच्छाले म अगाडि बढेँ। यो अभागी पुत्रले तपाईँको अनुहारै देख्न सकेन। मलाई करुणापूर्वक हेर्नुहोस् हे कृपालु पिता, हे त्रिकालका बुद्ध, हे प्रज्ञा, करुणा तथा बलले सम्पन्न, तपाईँलाई म काय, वाक र चित्तको तीन द्वारले दण्डवत गर्छु र तपाईँको आज्ञा बमोजिम साधनाको पूजा चढाउँछु। म मिथ्या दृष्टिबाट जन्मेका अकुशल कर्महरूको देशना गर्छु र तपाईँका शुद्ध एवं महाचर्यामा महाआनन्द लिन्छु। तपाईँ सद्धर्मको चक्र प्रवर्तन गर्दै रहनुहोस्। तपाईँ सदैव विद्यमान हुनुहोस् र निर्वाणमा लय नहुनुहोस्। कार्य मनोकामनाका पूर्तिका लागि म आफ्नो ध्यान, साधना आदि कुशल मूलहरू परिणामना गर्न सकूँ। मैले यस परिणामनाको फल प्राप्त गर्न सकूँ र मैले तपाईँको मुहार हेर्न सकूँ। अहिले म तपाईँको अत्यन्तै प्रिय शिष्य थिएँ। उहिले म तपाईँको अत्यन्तै प्रिय शिष्य थिएँ। आज मलाई नै तपाईँको शरीर हेर्नबाट रोक लगाइँदैछ। आफ्नो गुरु जिउँदो हुँदा उहाँको दर्शन गर्न नसक्ने कस्तो अभागी म। तैपनि तपाईँको मृत्युपछि भए पनि तपाईँको अनुहार हेर्न सकूँ। तपाईँको मुहार हेरेपछि दुई क्रममा ध्यान अभ्यासमा आइपर्ने बाधाहरूलाई पन्छाउने तपाईँको अति अमूल्य उपदेश मैले प्रत्यक्ष रूपले वा प्रतिभासमा भए पनि पाउन सकूँ। मेरो आह्वानको विषय यही हो। हे गुरुरत्न, यदि म माथि तपाईँले कृपा राख्नु भएन भने कसलाई तपाईँले आफ्नो ज्ञान र स्नेहले रक्षा गर्नुहुन्छ? हे पिता, तपाईँको कृपाबाट मलाई नअलग्याउनुहोस्। अनाभास धातुबाट मलाई हेर्नुहोस्। हे त्रिकालदर्शी गुरु, यस मूढमती भएका रेछुङपामाथि कृपा गर्नुहोस्। हे पञ्चज्ञानयुक्त पिता, पञ्चविषले ग्रसित यस रेछुङपामाथि कृपा दृष्टि लगाउनुहोस्। सामान्यतः सबै सत्वहरूप्रति कृपा गर्नुहोस्, विशेष गरी म रेछुङपामाथि कृपा गर्नुहोस्। यस प्रकारको दुःख दौर्मनस्यले परिपूर्ण गीत रेछुङपाले गाए। रेछुङपाको स्पष्ट आवाजले भट्टारक मिलारेपाको पार्थिव शरीरको मुहारमा छाएको तेज ओइलाएर गई मलिन भयो र तुरन्तै शरीरमा स्वत आगोको लप्का उत्पन्न भयो। रेछुङपाको करुण रसले भरिएको गीत स्वर सुनेर शिवाहोद रेप्पा, गान्जोङ रेप्पा, सेवन रेप्पा आदि वज्रबन्धुहरू र अरू शिष्य शिष्याहरूलाई स्वागत गर्न आए। रेछुङपा आफूलाई गुरुको मुहार हेर्नबाट रोक्ने युवा रेपाहरूको व्यवहारदेखि रुष्ट भएर आफ्नो गीतको लय नसिद्धिउन्जेल त्यहाँबाट देग चलेनन्। त्यही बेला धर्मकायको विशुद्ध प्रवाह स्वरमा लीन भइसकेर पनि महागुरु मिलारेपा फेरि फर्कनुभयो र युवा रेपाहरूलाई यसरी भन्नुभयो, हे युवा रेपाहरू, रेछुङसित त्यसरी व्यवहार नगर। मकुण्डो लगाएका सयौँ सिंहभन्दा एउटा जिउँदो सिंह नै काफी, उसलाई आउन देऊ। रेछुङपालाई उहाँले भन्नुभयो, मेरो पुत्र, यसरी हतोत्साहित नहो, रोषले आफैलाई वशमा पार्न नदिनु, तिम्रो पिताको नजिक आऊ। सबैजनाले आश्चर्यचकित भएर अत्यधिक खुसीको अनुभव गरे। रेछुङपाले भट्टारक मिला गुरुको शरीरमा अङ्गालो हालेर यति खुसी भए कि उनी खुसीले रुँदा रुँदै बेहोस भए। होस आएपछि उनले शवगृहको अगाडि सबै महाशिष्यहरू, भिक्षुहरू र सबै श्रद्धालु उपासक उपासिकाहरू बसिरहेको देखे। कुनै पनि रोगविहीन र रूप धर्मकायको युगनद्ध स्वरूप वज्रकायको रूपमा मिलारेपा प्रकट हुनुभयो। अष्टपत्रदल पद्मको आकृतिमा परिणत भएको चिताको अग्निको मध्य भागमा कमलको फूलमाथि चाहिँ मिलारेपा गुरु अर्धपर्यङ्क पादासनमा बसिरहनु भएको थियो। धर्मचक्र मुद्रामा स्थित एक हातले आगोको ज्वालालाई दमन गर्दै अर्को हातले आफ्नो गालामा अडेस लाउँदै ललितासनमा स्थित भइरहनुभएका मिलारेपाले सबै शिष्य तथा भक्तजनहरूलाई भन्नुभयो, रेछुङले गाएको गीतको उत्तर तथा यो वयोवृद्ध व्यक्तिका अन्तिम शब्दहरू सुन। हे हृदय झैँ प्यारो पुत्र रेछुङपा, मेरो अन्तिम इच्छा रूपी यी उपदेश सुन। त्रिधातु संसारका दुःखको सागरमा महाकाय स्कन्द ठूलो शत्रु हो। अन्न र वस्त्रको खोजी कार्यमा व्यस्त रहँदा रहँदै सांसारिक कार्यहरूलाई त्याग्ने अवसर कहाँ छ? हे रेछुङपा, सांसारिक कार्यहरूलाई त्यागिदिनु। महाकायको यस महानगरमा यस अभाव चित्त ठूलो शत्रु हो। रगत र मासुको यो शरीरलाई पछ्याउँदा पछ्याउँदै धर्मताको अर्थबोध गर्ने अवसर कहाँ छ? हे रेछुङपा, मनको वास्तविक स्वभावलाई प्रतिवेध गर। जड र चित्त बीचको सीमामा स्वयम्भू विज्ञान महाशत्रु हो। आकस्मिक प्रपञ्चहरूको भूमिमा अभिसंस्कृत हुँदाहुँदै अनुपात धर्म अर्थबोध गर्ने अवसर कहाँ छ? हे रेछुङपा, अनुपात शून्यताको गढलाई पक्रनु। जन्म र पुनर्जन्म बीचको सीमामा अन्तराभव विज्ञान ठूलो शत्रु हो। शरीरबाट वञ्चितै भए तापनि शरीरको खोजी गर्दा गर्दै तत्त्व अर्थ बोध गर्ने अवसर कहाँ छ? हे रेछुङपा, तत्त्व अर्थ बोध गर्नतिर लाग। सद्गतिका भ्रान्तिमय नगरमा दुष्कर्म र कर्मावरण ठूलो शत्रु हो। राग द्वेषलाई निरन्तर रूपले पछ्याउँदा पछ्याउँदै समता बोध गर्ने अवसर कहाँ छ? हे रेछुङपा, राग र द्वेषलाई त्यागिदेऊ। देवभुवनका यी अनाभाव भूमिमा उपाय कौशल्यका रूपमा सम्बुद्धले नेयार्थका उपदेश दिनुहुन्छ। नितार्थका उपदेश दिनुभए पनि हे नितार्थ बोध गर्ने अवसर कहाँ छ? हे रेछुङपा, नेयार्थ समृद्धिलाई त्यागिदेऊ। गुरु, इष्टदेव र डाकिनीहरू यी तीनैलाई एकै रूपमा हेरी अध्ययसना गर्नु। दर्शन, भावना र चर्या यी तीनैलाई एकै रूपमा हेरी अभ्यास गर। यो जुनी, अर्को जुनी र अन्तराभव यी तीनैलाई एकै रूपमा हेरी तिनीहरूलाई एकीकृत गर। यही मेरो अन्तिम उपदेश र अन्तिम इच्छा हो। हे रेछुङपा, अब भन्नु केही बाँकी रहेन। मेरो पुत्र, आफैलाई यो उपदेश अनुसार अभ्यासमा समर्पित गराऊ। यस्तो उपदेश दिएर भट्टारक मिलारेपा पुनः प्रभास्वरमा विलीन हुनुभयो। त्यसपछि शवगृह पनि तुरन्तै वर्गाकार तथा अलङ्कारिक तुरालहरू सहितको चारवटा द्वारहरू भएको दिव्य महलमा परिणत भयो। माथि एउटा इन्द्रेणी र एउटा प्रकाशको चँदुवा चम्कँदै प्रकट भए। छतको दिलमाथि ध्वजा, पताका र अरू अलङ्कारका सामग्रीहरू फरफराउन थाले। फेदको आगोले अष्टपत्रदल पद्मको रूप लियो र खुकुरिँदै माथि उडिरहेको ज्वालाको टुप्पोले अष्टमङ्गल र सप्तरत्नहरूको रूप लिएर आकाशमा फिजिए। आगोका लप्काहरूले समेत थुप्रै पूजा सामग्रीहरू समाइरहेका देवीहरूको रूप लिए। पूजापाठ गरिरहेको आवाज र चम्किलो अग्निको चटचट गर्ने आवाज मिलेर वीणा, बाँसुरी र डमरू जस्ता विभिन्न साङ्गीतिक बाजाहरूका सुमधुर ध्वनि झैँ घन्किन थाल्यो। धुवाँले अत्तरको सुगन्ध चारैतिर छरिराखेको थियो भने शवगृहको ठिक माथि आकाशमा देवदेवीहरूले आफूले समाइराखेको कलशबाट अमृतको धारा बहाउँदै पञ्चकाम गुणका पूजा सामग्रीले पूजा गरिराखेका थिए। भिक्षुहरू तथा शिष्य शिष्या सबैले मन प्रीतिले भरिएको थियो। उनीहरू सबैले शवगृहलाई एक तेजस्वी दिव्य विमानको रूपमा देखिरहेका थिए भने पार्थिव शरीर आफै पनि हे वज्र, चक्र सम्बर, गुह्य समाज र वज्रबाराही जस्ता थरी थरीका रूपहरूमा देखिन थालेको थियो। त्यसपछि डाकिनीहरूले एकै स्वरमा गीत गाए। चिन्तामणि रत्नतुल्य गुरुको निर्वाण भएकोमा कोही रोइरहेका छन् र कोही विलाप गरिरहेका छन्। तिनीहरूको यस दुःख तथा शोकाकुल घडीमा चम्किलो आगो आफै सल्किन्छ। त्यो आगोले अस्त्रपत्रदल, पद्म, अष्टमङ्गल तथा सप्तरत्नहरू र अरू कैयौँ मनोरम पूजा सामग्रीहरूको रूप धारण गर्छ। आगोका लप्काहरूको गर्जन शङ्ख, दुन्दुभी, वीणा, बाँसुरी, लघु दुन्दुभी, तबला र हाते डमरूबाट निस्किएको ध्वनि झैँ सुमधुर ध्वनिमा प्रतिध्वनित हुन्छ। चम्किलो राँकोबाट बाह्य, आभ्यन्तर तथा गुह्य त्रिवर्गका डाकिनीहरू प्रकट भई हजारौँ प्रकारका पूजा मेघले सम्पन्न भई पूजा गरिरहन्छन्। धुवाँ, इन्द्रेणी र प्रकाशको वरिपरि छत्र, ध्वज र पताका, मङ्गल, श्रीवत्स र स्वस्तिक जस्ता पूजा मेघहरू मडारिरहेका हुन्छन्। रूपविहीन र निशेष भइसकेको गुरुको देहलाई यसरी दाह संस्कार गरेकोमा निस्तब्ध एवं आश्चर्यचकित हुँदै मनमोहक सुन्दरताले युक्त असङ्ख्य डाकिनीहरू चिताबाट अश्रुहरू लिएर उडिरहेका छन्। गुरु धर्मकाय रूपी विशाल आकाशमा सम्भोगकाय रूपी प्रणिधि धर्म मेघ व्याप्त छन्। निर्वाणकाय रूपी कर्म पुष्प वर्षा पृथ्वीमा भइराखेको छ। यो निरन्तर भइरहेको वर्षाले विनयजनहरूका फसल पाक्छ। अनिर्मित स्वभावको धर्मता, अनुत्पाद शून्यता, शून्यताको उत्पाद निरोध हुँदैन। जन्म र मृत्यु पनि शून्यता नै हुन्। त्यसैले संशय र विचिकित्सा त्यागिदेऊ। यो गीत प्रतिध्वनित भइसकेपछि बिस्तारै दिन साँझतिर ढल्किँदै गयो। चम्किलो अग्निको रूप पनि फिक्का हुँदै लोप भयो। सबैले शवगृह पुरा खोक्रो र पारदर्शी भएको देखे। भिक्षु, शिष्य, शिष्या तथा उपासक उपासिकाहरूले पार्थिव शरीरका अश्रुहरूलाई निहालेर हेरे। कसैले शवगृहभित्र रश्मिका विशाल स्तूप उभिराखेको देखे भने कसैले हे वज्र, चक्र सम्बर, गुह्य समाज र वज्रबाराही इत्यादिका रूपहरू देखे। कसैले घण्टा, वज्र, कलश र काय, वाक र चित्तका क्रमशः ओम, आहा हुँ बीजाक्षर देखे। कसै कसैले त्यस शवगृहभित्र सुनौलो किरण फिजाइरहेको सेतो रश्मि, स्वच्छ पानीको फोहरा, बल्दो तेज फनफन्ती घुमिरहेको वायु देखे र कसै कसैले आँखाले नदेखिने तर कल्पनातीत रूपले आनन्द दिने पञ्चकाम गुणका पूजा सामग्रीहरू विद्यमान भएको चाल पाए। कसै कसैले शून्य आकाशको विशालतालाई देखे। शिष्यहरूले शवगृहको द्वार खोलिदिए र उनीहरू सबै ठूलो सङ्ख्यामा पवित्र अस्थि धातु तथा अति उन्नत स्फटिक, मणि, रत्न आदि चिजहरू अद्भुत रूप लिएर देखा पर्लान् भन्ने ठूलो आशाले खुसीपूर्वक शवद्वारतिर मुख फर्काएर सुते। सबै निन्द्रामा डुबे। बिहानको मिरमिरेमा रेछुङले रेशमी वस्त्र पहिरिएका, कुनै हाडहरूले त कुनै रत्नहरूले निर्मित अलङ्कारले सजिएका निलो, पहेँलो, हरियो, रातो र सेतो रङका 5 डाकिनीहरूको सपना देखे। उस्तै उस्तै रङका महिलागणले उनीहरूलाई घेरिराखेका थिए। सबैले पञ्चकाम गुणका असङ्ख्य पूजा सामग्रीहरू हातमा लिई शवगृहमा पूजा गरिरहेका थिए। प्रमुख डाकिनीहरूले सेतो रेशमको पर्दाले छोपिएको शवगृहबाट निस्केको श्वेत रश्मिको पिण्डलाई उठाएर लगिराखेका थिए। यो दर्शनीय दृश्य देखेर एक क्षणको लागि त रेछुङपा मोहित नै भए। तर पछि सबै डाकिनीहरूले यी अस्थि धातुहरू आदि लिएर जान लागेका त होइनन् भन्ने आश्चर्यमा डुबी उनी शवगृहनिर गए। डाकिनीहरू सबै आकाशमा उडेर गए। त्यसपछि उनले सबै वज्रबन्धुलाई बिउजाइदिए। उनीहरू सबैले शवगृहभित्र हेरे, त्यहाँ त केही थिएन, यहाँसम्म कि भस्म समेत पनि थिएन। सबै डाकिनीहरूले उठाएर लगिसकेका थिए। यसबाट अत्यन्तै उदास भएर रेछुङपाले अस्थि धातुका केही अंश मनुष्यहरूले पनि आफ्नो हक बमोजिम राख्न पाउनुपर्छ भनी डाकिनीहरू समक्ष माग गरे। डाकिनीहरूले यस्तो भन्दै जवाफ दिए, तिमी भट्टारक मिला गुरुका अग्र शिष्यहरूका चित्तलाई सबै अस्थिभन्दा श्रेष्ठ धर्मकायमा परिचित गराइसकेको छ। त्यसबाट पनि सन्तुष्ट छैनौ भने गुरुलाई प्रार्थना गर, सायद उहाँको कृपाले प्राप्त हुन्छ कि। परन्तु मानिसहरूले सूर्य र चन्द्र समान गुरुप्रति जुनकिरीलाई जति पनि आदर गरेनन्, त्यसैले उनीहरूले कुनै अस्थि पाउने छैनन्। यी अस्थिहरू त हाम्रा हुन्। यति भन्दै डाकिनीहरू आकाशमा अडिग भई त्यही रहिरहे। त्यसपछि डाकिनीहरूले भनेका कुरामा लुकेको सत्यतालाई पहिल्याएर रेछुङपाले प्रार्थना रूपी यो गीत गाए। हे भट्टारक गुरु, जब तपाईँ आफ्ना गुरु मार्पासित रहनुहुन्थ्यो, तपाईँले श्रद्धापूर्वक उहाँका सबै आज्ञाहरू पुरा गर्ने कोसिस गर्नुभयो। त्यसको फलस्वरूप तपाईँलाई अति गम्भीर अर्थले युक्त उपदेश प्राप्त गर्नुभयो। त्यसपछि सबै संस्कार सम्पन्न विनयजनलाई परिपाक गरी मुक्तिको बाटो देखाउनुभयो। अधिष्ठान र अधिमुक्तिका लागि अस्थि धातु दिने कृपा गर्नुहोस्। सबै सत्वहरूप्रति अनुकम्पा राख्नुहोस्। हे भट्टारक गुरु, जब तपाईँ एकान्त निर्जन पर्वत गुफामा रहनुहुन्थ्यो, आफ्नो लगनशील तथा परिश्रमपूर्ण ध्यानले सिद्धि ऋद्धि पादहरू देखाउने शक्ति प्राप्त गर्नुभयो। तपाईँको ज्ञान तथा ख्याति यस ठाउँभरि फैलिएको छ। अधिष्ठान र अधिमुक्तिका लागि अस्थि धातु दिने कृपा गर्नुहोस्। तपाईँलाई देखेका वा तपाईँको नाम सुनेकाहरूप्रति अनुकम्पा राख्नुहोस्। हे भट्टारक गुरु, जब तपाईँ शिष्य शिष्याहरूको साथमा हुनुहुन्थ्यो, सबैप्रति कृपालु र पक्षपात रहित हुनुहुन्थ्यो। तपाईँबाट अभिज्ञा र ज्ञान प्रवाहित हुन्थ्यो। जगत उद्धार गर्ने कार्य गर्न ठूलो करुणाका खानी हुनुहुन्थ्यो। अधिष्ठान र अधिमुक्तिका लागि अस्थि धातु दिने कृपा गर्नुहोस्। संस्कार सम्पन्न शिष्यहरूप्रति अनुकम्पा राख्नुहोस्। हे भट्टारक गुरु, धेरैको माझमा बसे पनि तपाईँ सधैँ बोधिचित्तले युक्त र कृपालु हुनुहुन्थ्यो। सबैलाई तपाईँले मोक्ष मार्गमा उतार्नुभयो। दुखीप्रति तपाईँ अझ विशेष रूपले कृपालु हुनुभयो। अधिष्ठान र अधिमुक्तिका लागि अस्थि धातु दिने कृपा गर्नुहोस्। असक्षम अशक्तहरूप्रति अनुकम्पा राख्नुहोस्। हे भट्टारक गुरु, तपाईँ आफ्नो माया कायलाई परित्याग गरेर खेचरको सिद्ध योगी बन्नुभयो। समस्त आभास धर्महरूलाई धर्मकायमा परिणत गरी तपाईँ सबै डाकिनीहरूमा सर्वोच्च हुनुभयो। अधिष्ठान र अधिमुक्तिका लागि अस्थि धातु दिने कृपा गर्नुहोस्। हामी यहाँ भेला भएका शिष्यहरूप्रति अनुकम्पा राख्नुहोस्। यसरी शोक सन्तप्त भई आँखाभरि आँसु पारेर रेछुङले आफ्नो गुरुलाई प्रार्थना गरे। त्यसपछि डाकिनीको ज्योतिर्मय हातबाट कुखुराको फूल जत्रो पवित्र धातु तल खस्यो। त्यो धातु पञ्चरश्मिका प्रवाह छर्दै तल शवगृहतर्फ खस्यो। सबै अग्र शिष्यहरूले एकैसाथ त्यो धातु आफैले लिनलाई आफ्ना हातहरू थापे। त्यसपछि फेरि धातुमाथि आकाशमै उडेर ती डाकिनीले हातमा लिइराखेको ज्योतिमा पुगी विलीन भयो। त्यसपछि त्यो ज्योति टुक्रिएर दुई भागमा विभाजित भयो। एउटा भाग सूर्य र चन्द्रले युक्त कमलको आसनसहितको सिंहासनमा परिणत भयो। अर्को भागबाट एउटा पारदर्शी र चम्किलो स्फटिकको स्तूप जस्तो आकृति उत्पन्न भई सिंहासनमा आइबस्यो। त्यस एक हात जति अग्लो स्तूपको वरिपरि पञ्चरश्मिले प्रदीप्त 1022 बुद्धहरू घेरेर बसिराखेका थिए। यसका चारतिर क्रमशः माथितिर खप्टिएका वेदिकाहरूभरि चार तन्त्रका तेजस्वी देवगण आफ्नो स्वाभाविक क्रमअनुसार बसिराखेका थिए। त्यो स्तूपको गर्भगृहभित्र लगभग एक हात जति उचाइको मिलारेपाको रूप बसिरहेको थियो। डाकिनीहरूले उहाँलाई दण्डवत एवं पूजा गरिराखेका थिए र सहायताका लागि त्यो स्तूपको सुरक्षा गरिरहेका अरू दुईजना डाकिनी पनि थिए, जसले यो गीत गाए। हे पुत्रहरू, गेवा क्योङ शिवा होड्रेपा पुत्रहरू, गान्जोङतोनपा आदि भाग्यशाली शिष्यहरू, आफ्नो ठुलो श्रद्धा र भक्तिले तिमीहरूले आफ्ना धार्मिक पिताको नाम पुकार्दै अधिमुक्ति र अधिष्ठानका हेतु सबै सत्वका लागि 80 धातुको माग गरिरहेका छौ। तिमीहरूले भित्री हृदयदेखि अध्यसना गरेकाले गुरुका त्रिकायका अभिव्यक्ति देखिसकेका छौ। त्यसको दर्शन मात्रले भवसंसारबाट मुक्त हुनेछौ। त्यसमा श्रद्धोत्पाद मात्र गर्नाले बुद्धत्व प्राप्त गर्नेछौ। धर्मकायको एक मात्र बिन्दुबाट कुखुराको अन्डा जत्रो धातु सर्वसत्वको अधिष्ठान एवं अधिमुक्तिका लागि निस्केको थियो। तर यसलाई तिमीहरूले आआफ्ना लागि खोसेर पाउन सक्दैनौ। यसलाई क्लेशहरूको बीचमा किन रहनु पर्यो र? परन्तु यदि तिमीहरूले उत्साहका साथ फेरि प्रार्थना गर्यौ भने कृपा र अधिष्ठानको कमी हुने छैन। यो सबै बुद्धहरूको समय हो। इष्टदेव युग नद्ध चक्रसम्बर मनुष्यका अस्थि अलङ्कारले सुशोभित भई प्रकट हुनुभयो। देवताहरूको मण्डलले आकाश व्याप्त भयो। डाक तथा डाकिनीहरूका पूजा मेघ आकाशमा यत्रतत्र छरिए। सम्भोगकाय ज्ञानरूपी देवगणद्वारा अभिषेक र सिद्धि शीघ्र प्राप्त गर्न सकिन्छ। यिनलाई अध्यसना गर्न सक्यौ भने कृपा र अधिष्ठानको अल्पता हुने छैन। यो सबै डाकिनीहरूको समय हो। बुद्धले धर्मकायको अनिरोध कर्मबाट विभिन्न निर्माणकाय रूप देखाउँछन्। सूत्रमा व्याख्या गरिए झैँ एक हात अग्लो स्फटिक चैत्यमा 2002 बुद्धहरू र 4 तन्त्रवर्गका इष्टदेवहरू आश्चर्यजनक रूपले प्रकट भए। यिनलाई अविक्षिप्त तवरले अध्यसना गर्न सक्यौ भने अकर्मण्यताको कमी हुने छैन। यिनलाई अविक्षिप्त तवरले अध्यसना गर्न सक्यौ भने कर्मण्यताको कमी हुने छैन। यो सबै धर्मपालहरूको समय हो। त्रिकायबाट अभिन्न गुरु आफ्नो ऋद्धि व्यूहले जुनसुकै रूपमा पनि प्रकट हुन्छन्। उनी यस सानो अद्भुत अधिष्ठान धातुमा प्रकट हुनु आश्चर्यजनक छ। उनलाई भित्री हृदयदेखि नै अध्यसना गर्न सक्यौ भने सिद्धिको कमी हुने छैन। यो सबै सिद्धहरूको समय हो। समय दृढतापूर्वक पालना गर्यौ भने धर्मपाल देवताहरूका अधिष्ठान पाउनेछौ। पर्वतका एकान्त स्थानमा रहन सक्यौ भने निश्चित रूपले मातृ डाकिनीहरू वरिपरि झुम्मिनेछन्। निष्कपट रूपले धर्म अभ्यास गर्नु शीघ्र सिद्धि लाभको पूर्व शर्त हो। आफ्नो मनमा भोगविलासको आकाङ्क्षा भएन भने क्लेशको जडलाई उखेलेर फाल्न सक्छौ। आत्मा र विषयवस्तुलाई ग्राह गर्दैनौ भने सबै बाधा, प्रेत र मारहरूलाई दमन गर्न सक्नेछौ। पक्ष, जात र सम्प्रदाय भेदबाट मुक्त हुन सके दर्शन परिशुद्ध हुन्छ। संसार र निर्वाणलाई शून्य देख्न सके भावना परिशुद्ध हुन्छ। आत्मत्यागी चित्त हृदयको गहिराईदेखि उत्पन्न गर्न सके चर्या परिशुद्ध हुन्छ। गुरुबाट व्याकरण प्राप्त गर्न सके समय परिशुद्ध हुन्छ। समस्त प्राणीहरूको अर्थ सिद्ध गर्न सके फल परिशुद्ध हुन्छ। गुरु शिष्य दुवैको चित्त मिल्न गए सम्बन्ध परिशुद्ध हुन्छ। समय, अनुभूति, उष्मा तथा विभिन्न धर्म, सङ्केत, लक्षण ती सबैलाई नै आफ्नो भागमा अस्थि धातुका रूपमा लिनु। यस्तो गीत गाइसकेपछि डाकिनीहरूले सबै शिष्यहरूलाई स्तूपको दर्शन गराइदिए। त्यसपछि त्यसलाई दुर्लभ रत्नले निर्मित आसनमा राखी अर्कै लोकतर्फ प्रस्थान गर्नका लागि सबै डाकिनीहरू तयार भए। त्यसै बेला शिवाहोद रेपाले डाकिनीहरूलाई हामी सबै मनुष्यहरूका अधिष्ठान र श्रद्धा अधिमुक्तिका वस्तुका रूपमा त्यो स्तूपलाई यतै छोडेर जानका लागि अनुरोध गर्नु पर्यो भनी सोच्दै अत्यन्तै दुखी स्वरले यो गीत गाए। हे परार्थ क्रियाका लागि निर्मित पिता, तपाईँ सम्भोगकायिक योगी हुनुहुन्छ। तपाईँ अप्रत्यक्ष सर्वधर्म धातुमा व्याप्त हुनुहुन्छ। प्रार्थना गर्छु साक्षात् धर्मकाय तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, अरू सिद्धहरूसित भेट्दाखेरि तपाईँ दुर्लभ रत्नहरूले भरिएको मञ्जुषा जस्तै अमूल्य हुनुहुन्थ्यो। प्रार्थना गर्छु साक्षात् तपश्चर्याका गुरु तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, गुरुको सेवा गरिरहँदाखेरि तपाईँ सेतो भेडाको नरम ऊन समान सबैको हित गर्न तत्पर हुनुहुन्थ्यो। प्रार्थना गर्छु कारुणिक योगी तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, सांसारिक प्रपञ्चहरू त्याग्दाखेरि तपाईँ सबै योगीका राजा समान दृढ अधिष्ठानका धनी हुनुहुन्थ्यो। प्रार्थना गर्छु महाउत्साही योगी तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, गुरुका उपदेशको भावना गरिरहँदाखेरि तपाईँ लास भक्षण गर्ने बगिनी समान विचिकित्साबाट मुक्त हुनुभयो। प्रार्थना गर्छु वीर्यवान योगी महापुरुष तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, निर्जन जङ्गलमा विचरण गरिरहँदाखेरि तपाईँ कुनै पनि अवगुण नभएको फलाम समान विक्षेप मुक्त हुनुहुन्थ्यो। प्रार्थना गर्छु कृत्रिम त्यागी, बनावटी कुराहरूलाई त्याग्ने योगी तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, निमित्त ऋद्धि प्रदर्शन गरिरहँदाखेरि तपाईँ सेतो सिंह र हात्ती समान निर्भय हुनुहुन्थ्यो। प्रार्थना गर्छु दृढ आशयले युक्त योगी तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। जब ज्ञान र चण्डालीको उष्मा प्राप्त गरिरहँदाखेरि तपाईँ पूर्ण चन्द्रमा समान जम्बुद्वीपमा व्याप्त हुनुहुन्थ्यो। प्रार्थना गर्छु सबै लोभ लालसाबाट मुक्त योगी तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, शिष्यहरूलाई तपाईँको मार्गदर्शन सूर्यकान्त मणि र घामको सङ्गम जस्तै सबैलाई सिद्धि प्राप्त गराउनुभयो। प्रार्थना गर्छु कृपालु योगी तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, भौतिक सम्पत्तिसित सम्पर्क हुँदाखेरि जमिनमा पोखिएको पारो जस्तै तपाईँ कदापि तिनको दागबाट लिप्त हुनु भएन। प्रार्थना गर्छु आपत्ति दोषबाट मुक्त योगी तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, अनेक प्राणीहरूको नेतृत्व गरिरहँदाखेरि जम्बुद्वीपमा सूर्योदय भए जस्तै सबैका अविद्यान्धकार नाश गर्नुभयो। प्रार्थना गर्छु ज्ञानी एवं दयालु योगी तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, अनेक प्राणीहरूलाई भेट्दाखेरि आमाले आफ्नो एक्लो छोरालाई भेटे जस्तै तपाईँले सबैको कल्याण गर्नुभयो। प्रार्थना गर्छु मैत्रीवान योगी तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, अब खेचर स्थलमा पाइला बढाउँदै रहनुभएको बेला पनि कल्पकलश समान तपाईँले सबैका इच्छा पुरा गरिदिनु भएको छ। प्रार्थना गर्छु अति अद्भुत योगी गुरु तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, अभिज्ञाद्वारा व्याकरण गर्दाखेरि हात मुखमा लगे जस्तै अचुक र भ्रान्तिरहित हुनुहुन्थ्यो। प्रार्थना गर्छु त्रिकाल ज्ञाता योगी तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। हे परम पूज्य गुरु, शीघ्र आफ्ना शिष्यहरूलाई सिद्धि प्रदान गर्नमा पिताले आफ्नो छोराका लागि धन सम्पत्ति छोडे जस्तै अलिकति पनि कन्जुस्याई गर्नु भएन। प्रार्थना गर्छु करुणा निधान योगी तपाईँसँग डाकिनीहरूले समाइराखेको यो स्तूप हामी तपाईँका पुत्र शिष्यहरूलाई दिनुहोस्। यस प्रार्थनाको जवाफमा स्तूपको भित्रतिरबाट भट्टारक मिलारेपा गुरुको रूपबाट निस्केको आवाजबाट निम्न गीत ध्वनित भयो र त्यसले भ्रान्तिमय पथलाई हटाइदियो। हे श्रद्धालु तथा उज्जवल भविष्य भएका शिष्य हो, हे मलाई यसरी उदास स्वरले पुकार्ने शिष्य हो, हे सूती वस्त्रधारी रेपा अत्युत्तम शिष्य हो, म मिलारेपा हुँ। मैले बोध गरेको सर्वव्यापी धर्मकायको लक्षण शून्य भएको हुँदा यसमा प्राप्ति अप्राप्ति केही हुँदैन। रूपकाय धर्म धातुमा लय भइसकेपछि अन्धकारको एउटा भौतिक अस्थि धातु बाँकी रहेको थियो, त्यो ज्योतिर्मय स्तूपमा परिणत भइसकेको छ। समस्त जगतका लागि सम्भार क्षेत्रका रूपमा रहेको त्यो धातु अब सदा शुद्ध क्षेत्रमा रहनेछ। यसका पुजारी पञ्चवर्गीय डाकिनीहरू हुन्। देव र डाकिनीहरूले पूजा सत्कार गर्छन्। मनुष्य लोकमा छोडियो भने यो धातु बिलाउनेछ। जहाँसम्म अंश बाँडफाँडको सम्बन्ध छ, हे मेरा शिष्यहरू, तिमीहरूका चित्तलाई धर्मकायको रूपमा परिचय गराइदिइसकेको छु। यो नै परम अस्थि धातु हो। यसको साधनामा लाग्दा लाग्दै नाना भ्रान्तिमय मार्गमा फस्न सक्छौ। स्मृतिवान भई त्यसलाई त्यतिखेरै पक्रनु र सही गलत छुट्याउनु। लक्षणयुक्त योग्य गुरुको आश्रय र पुण्यवान व्यक्तिको आश्रय दुईटै एकै जस्तो देखिन्छ, तर होस गर, दुईटैलाई राम्ररी चिन। चित्तमा शून्यताको वास्तविक उदय हुनु, चित्तमा कृत्रिम निर्विकल्पता, चिन्तन शून्यता दुईटै एकै जस्तो देखिन्छ, तर होस गर, दुईटैलाई राम्ररी चिन। भावनाद्वारा विशुद्ध प्राकृतिक र निज चित्तको दर्शन, शान्त अवस्थामय समथरस प्रतिको ग्राह दुईटै एकै जस्तो देखिन्छ, तर होस गर, दुईटैलाई राम्ररी चिन। स्वतस्फूर्त स्वयं मुक्त सहजताको उदय, सही गलत छुट्याई हेरिराख्ने स्मृति दुईटै एकै जस्तो देखिन्छ, तर होस गर, दुईटैलाई राम्ररी चिन। निष्प्रपञ्च विमल नग्न चित्तको दर्शन, परहित गर्ने राम्रो आशय दुईटै एकै जस्तो देखिन्छ, तर होस गर, दुईटैलाई राम्ररी चिन। साधनाको फलस्वरूप सिद्धिका लक्षणहरू देखिनु र दान इत्यादि भौतिक कार्यबाट पुण्य प्राप्त हुनु दुईटै एकै जस्तो देखिन्छ, तर होस गर, दुईटैलाई राम्ररी चिन। मातृ डाकिनीहरूका व्याकरण, भविष्य सङ्केत, भ्रान्तिमय प्रेत तथा महाभूतका प्रलोभनकारी आवास दुईटै एकै जस्तो देखिन्छ, तर होस गर, दुईटैलाई राम्ररी चिन। डाकिनीहरूद्वारा साधित शुभ कार्यहरू, मारहरूद्वारा रचित प्रलोभनकारी विघ्नहरू दुईटै एकै जस्तो देखिन्छ, तर होस गर, दुईटैलाई राम्ररी चिन। धर्मकायको विमल पिण्ड, भौतिक द्रव्य, अस्थि धातु दुईटै एकै जस्तो देखिन्छ, तर होस गर, दुईटैलाई राम्ररी चिन। निर्माण काय धातुको पुष्प, काम धातुको पुष्प दुईटै एकै जस्तो देखिन्छ, तर होस गर, दुईटैलाई राम्ररी चिन। इष्टदेव निर्मित स्तूप, प्रेतको मायाद्वारा सृजित स्तूप दुईटै एकै जस्तो देखिन्छ, तर होस गर, दुईटैलाई राम्ररी चिन। भव प्रतिभासित इन्द्रेणी प्रभामण्डल, प्राकृतिक रूपमा देखिने इन्द्रेणी दुईटै एकै जस्तो देखिन्छ, तर होस गर, दुईटैलाई राम्ररी चिन। पूर्व कर्मको सम्बन्धबाट उत्पन्न श्रद्धा र प्रत्ययहरूबाट उत्पन्न श्रद्धा दुईटै एकै जस्तो देखिन्छ, तर होस गर, दुईटैलाई राम्ररी चिन। भित्री हृदयबाट उत्पन्न श्रद्धा, ऋण अपत्रपा, लाज र भयबाट उत्पन्न श्रद्धा दुईटै एकै जस्तो देखिन्छ, तर होस गर, दुईटैलाई राम्ररी चिन। भित्री हृदयदेखि सद्धर्म साधनामा लाग्नु, गुरुलाई दर्शन गर्न वा खुसी पार्न कृत्रिम धर्म अभ्यासमा लाग्नु दुईटै एकै जस्तो देखिन्छ, तर होस गर, दुईटैलाई राम्ररी चिन। स्वसाधनद्वारा अर्थ सिद्ध गर्नु र कसैले बोलेको भरमा जान्नु बुझ्नु दुईटै एकै जस्तो देखिन्छ, तर होस गर, दुईटैलाई राम्ररी चिन। मातृ डाकिनीको यो चैत्य त्रिकाल बुद्धका क्षेत्र हो। योगी योगिनीको यो सभागृह तिमीहरूका गुरु भट्टारकका साधना गृह हो। पूर्व दिशाको अविरति नामक बुद्ध क्षेत्र छ, जहाँ डाकिनीहरूको गण एकत्रित छ, जहाँ श्री चक्रसम्वर, अवलोकितेश्वर र आर्य तारा रहनुहुन्छ। त्यो सुखमयी बुद्ध क्षेत्रमा असङ्ख्य डाक डाकिनीहरू यो स्तूपलाई आफ्नो क्षेत्रमा स्वागत गरेर भित्र्याउने पर्खाइमा बसिरहेका छन्। यदि आफ्नो भित्री हृदयदेखि अध्यसना गर्न चाहन्छौ भने अकृत्रिम श्रद्धा र उत्साहले आँखै रसाउने गरी त्यसो गर। पूजा गर्न चाहन्छौ भने प्रज्ञाको पुष्प छर्दै अकृत्रिम पूजा गर। बोधिचित्तको जल यसमा छर्किदेऊ। अटल श्रद्धाले आफूलाई सुरक्षित पार। अद्वय ज्ञानाभिषेक लिने इच्छा छ भने यो स्तूपको मुनतिर आफ्नो शिर झुकाऊ। यो गीत रोकिएपछि डाकिनीहरूले प्रमुख शिष्यहरूमाथि आकाश मार्गबाट त्यो स्तूप उडाएर लगे। त्यो स्तूपबाट रश्मिहरू निस्कन थाले र तल खसेर सबै शिष्यहरूका टाउकामा परे। यसले उनीहरू सबै अभिषिक्त भए। त्यसपछि अधिकांश मानिसहरूले त्यो स्तूपको भित्री खोपाबाट मिलारेपाको प्रतिरूप बाहिर निस्किएर आकाशमा उड्दै गरेको दृश्य देखे। त्यसबेला कसैले उहाँलाई हे वज्रको रूपमा देखे, कसैले चक्रसम्वर त कसैले वज्रबाराहीको रूपमा देखे। हरेक इष्ट देवतालाई एउटा मण्डलभित्र पुरुष स्त्री निर्माण कायहरूले घेरिराखेका थिए। ती सबै पछि प्रमुख इष्ट देवताको छातीमै गई विलीन हुन पुगे। मण्डल आफै पनि आकाशमा एक ज्योतिपुञ्जको रूपमा परिणत भएर पूर्वतिर गयो। डाकिनीहरूले स्तूपलाई विभिन्न प्रकारको रेशमी वस्त्र ओढाएर अलङ्कृत पारेपछि त्यसलाई रत्नमय मञ्जुषामा राखी अपरिमित वाद्य र पूजा सहित पूर्वतिर बोकेर लगेको दृश्यलाई त्यहाँ उपस्थित भइरहेका सबैलाई देखे। कोही कोही शिष्यहरूले त मिलारेपालाई अलङ्कारले युक्त सिंहमाथि आसीन सम्भोगकायको वेशभूषाले युक्त रूपमा देखे। उक्त सिंहका चार खुट्टा चारजना विभिन्न वर्ण श्वेत, पीत, रक्त र हरित वर्णका डाकिनीले समाइरहेका थिए भने वज्रबाराही स्वयं डोरी लिएर उसलाई डोर्याउँदै हुनुहुन्थ्यो। उनीहरू ध्वजा, पताका इत्यादि र दिव्य पूजा सामग्रीका रास बोकिराखेका एवं सङ्गीतका महाध्वनिहरू गुन्जायमान गरिराखेका असङ्ख्य डाक तथा डाकिनीहरूका लस्करको साथमा पूर्वतर्फ लम्कँदै थिए।
कसैले त्यस्तो दृश्य देखे भने कसैले एक सेतो डाकिनीद्वारा स्तूपलाई पंक्तिबद्ध किसिमले सेतो रेशमी कपडामा मोडिएको पाल्कीमा राखेर लगिँदै गरेको देखे। अरू पनि यस्ता अति अद्भुत दृश्यहरू थिए। पवित्र अस्थि धातुहरूका अंश आफूले राख्न नपाएपछि शिष्य, भिक्षु, भिक्षुणी तथा उपासक उपासिकाहरूको मनमा अत्यन्तै ठूलो वेदना भयो। अत्यन्तै शोक सन्तप्त भई ठूलो स्वरले चिच्याएर उनीहरूले मर्मस्पर्शी प्रार्थना गरे। यत्तिकैमा आकाशबाट भट्टारक मिला गुरुले स्वरसँग मिल्दोजुल्दो एउटा आवाज निस्क्यो, तर रूप भने देखिएन। त्यो आवाजले उनीहरूलाई भन्यो, हे पुत्रहरू, यसरी आफैलाई शोक सन्तप्त र व्यथित नपार्नु। तिमीहरूको भागमा पवित्र धातुहरू आएनन् भनेर शोक गर्नु पर्दैन। तिमीहरूका निमित्त अमौलिक पत्थर, लोटडाङमा पाइने एक विशेष प्रकारको कालो पत्थरमाथि चार पवित्र अक्षरहरू स्वत उत्कीर्ण भएका छन्। अत्यन्तै ठूलो श्रद्धा र अधिमुक्तिका साथ गएर त्यसलाई खोज। जाओ, गएर शवगृह रहेको चट्टानको फेदनिर त्यसलाई खोज। शिष्यहरूले चट्टानको फेदमा कुना काप्चा केही बाँकी नराखी खोज्न थाले। आखिर भविष्यवाणी गरिएको त्यो पत्थर उनीहरूले भेट्टाएरै छोडे। त्यसपछि अस्थि धातु नपाएकाले अघि शोक सन्तप्त भएर गरेका उनीहरूका विलाप र रोदनहरू सबै हराएर गए। यो आश्चर्यजनक पत्थरलाई मनुष्यले पूजा गर्नको लागि छुवर स्थित एकान्त मन्दिरमा लगेर स्थापना गरियो, जुन अद्यापि विद्यमान नै छ। भट्टारक मिलारेपा गुरु अर्को क्षेत्र धातुमा प्रवेश गरेकाले शोक सन्तप्त तथा व्यथित भए तापनि पछि उहाँले बुद्धत्व प्राप्त गर्ने ठाउँमा आफूहरू प्रथम शिष्य भएर जन्मिने कुरामा सबै विश्वस्त थिए। भट्टारक मिला गुरुको जीवनलीला समग्र बौद्ध शासनको विस्तार र समस्त सत्वार्थ सिद्धिमा एक नयाँ उत्प्रेरणा बन्नेछ भन्ने कुरा पनि उनीहरूलाई निश्चित रूपले थाहा थियो। यो बाहेक अझ अग्र शिष्यहरूलाई त आफूले पाएका विशेष गुह्य मन्त्रका उपदेशको अनवरत साधनाले पछि स्वार्थ र परार्थ दुवै सिद्ध हुन सक्ने कुरामा पनि दृढ विश्वास थियो। गुरुले आफ्नो अन्तिम इच्छामा बताए बमोजिम शवगृह मुनि जमिनभित्र खोजी गर्ने क्रममा सबैको एकमत भयो। हुन त गुरुको जीवनशैली हेर्दाखेरि उहाँले सुन जम्मा गर्नुभएको जस्तो कसैलाई लागेको थिएन, तैपनि सुनको बारेमा मिलारेपाले विशेष ध्यानाकर्षण नै गर्नुभएकोले सबैले उहाँकै निर्देशन बमोजिम कार्य गर्ने निदो गरे। त्यो चुलोको भूमि उत्खनन गरेर हेर्दा उनीहरूले एउटा सेतो वर्गाकार कपडाको पोको फेला पारे। त्यो कपडा मिलारेपाले लगाउने वस्त्र रहेछ। पोकोभित्र टुप्पो सियो झैँ तिखो र फेद चाहिँ चकमकको इस्पातको जस्तो भएको एउटा धारिलो चक्कु राखिएको थियो। त्यसैमा एउटा सखरको टुक्रा र एउटा पत्र पनि राखिएको थियो। त्यो पत्रमा यस्तो लेखिएको थियो, यस चक्कुले यो कपडालाई जति पटक काटे पनि नसिद्धिने गरी कपडाका टुक्राहरू निस्केको निस्कै गर्छन् र सखरको टुक्रा जति फोरे पनि जतिको त्यति नै बचिरहन्छ। कपडालाई जति सक्यो त्यति टुक्रा पार्नु र सखरलाई पनि जति सक्यो त्यति टुक्रा पार्नु र हरेक शिष्यलाई एउटा एउटा टुक्रा बाँडिदिनु। ती कपडाका टुक्रा छुने वा सखरको स्वाद चाख्ने प्रत्येक प्राणीले दुर्गतिबाट मुक्ति प्राप्त गर्नेछ, किनभने यी चिजहरू मिलारेपाले आफ्नो जीवनभर ध्यान गर्दा प्रयोग गरेका आहार तथा वस्त्र हुन् र यिनमा अतीतका बुद्धहरूको अधिष्ठान छ। मिलारेपाको नाम एकपल्ट भए पनि सुनेर मनमा श्रद्धा प्रकट गर्ने जो कोही प्राणी पनि 7 जुनीसम्म दुर्गतिको जन्म लिनुपर्ने छैन। यी चिजहरूका बारेमा अतीतका बुद्धहरूले व्याकरण अर्थात् भविष्यवाणी गर्नुभएको थियो। जसले मिलारेपासँग सुन छ भन्यो उसको मुख बिस्ताले तालिदिनु। मिलारेपाको मृत्युले उहाँका अग्र शिष्यहरू शोक सन्तप्त थिए तापनि यो विशेष वाक्यले भने उनीहरूलाई हाँसो उठाइदियो। सन्देशको पुछारतिर शिष्यहरूले यस्तो सन्देश लेखिएको देखे। यो मेरो योगी भोजन हो जसले मलाई मेरो ध्यानभरि साथ दियो। यसले मलाई पुरै जीवनभरि पोषित बनाइराख्यो। यो करुणाको खाना हो जसले दुई सिद्धि पैदा गर्छ। यो भोजन खाने प्राणीहरूले प्रेतलोकमा जन्म हुने धोका बन्द गर्नेछन्। सेतो सुती कपडा चण्डाली ज्ञानको वस्त्र हो। यसलाई शरीरमा वा घाँटीमा लगाउने सबैले उष्ण र शीत नरकमा जन्म हुने धोका बन्द गर्नेछन्। यसको अधिष्ठान प्राप्त गर्ने प्राणीहरूले तीन दुर्गतिबाट छुटकारा पाउनेछन्। मसित धार्मिक सम्बन्ध भएका सबै प्राणीहरूले आजदेखि दुर्गतिहरूमा कदापि जन्म लिने छैनन् र बिस्तारै बिस्तारै उनीहरूले बुद्धत्व प्राप्त गर्नेछन्। मेरो नाम मात्र सुनेर पनि मनमा श्रद्धा उत्पाद गर्नेहरूलाई 7 पूर्व जुनीसम्मका आफ्नो नाम गोत्र स्मरण हुनेछ। म कर्मठ मिलारेपाको सम्पूर्ण आवासित भवनै सुन हो, त्यसैले सुनका टुक्रा जम्मा गर्नु आवश्यक छैन मलाई। मेरा पुत्र शिष्यहरू, मेरो उपदेश अनुसार साधना गर, अनि यसले तिमीहरूका आकस्मिक तथा परमार्थ लक्ष्य सिद्ध हुनेछ। त्यसपछि त्यो सखरको टुक्रालाई त्यही चक्कुले अनगिन्ती टुक्राहरूमा काटियो। सबै टुक्राहरू पहिलेको मूल टुक्रा जत्तिकै ठुला भएर आए। त्यस्तै सेतो कपडालाई पनि थुप्रै टुक्राहरूमा काटियो। काटिएका सबै टुक्राहरू पहिलेकै कपडा जस्तै वर्गाकार र उही आकारका बन्न पुगे। त्यसपछि ती सबै टुक्राहरू सबैलाई बाँडियो र सबैले सक्खरको स्वाद लिएर कपडालाई स्पर्श गरे। तिनको सेवन गर्नासाथ रोगी र दुखीहरू रोग र दुःखबाट मुक्त भए। राग र पूर्वाग्रहका खराब आशय र क्लेशले भरिएकाहरू सबैले आफैभित्र श्रद्धा, वीर्य, ज्ञान र करुणाका गुणहरू विकसित भएको पाए र अन्ततोगत्वा उनीहरूको दुर्गतिबाट मुक्ति नै पाए। यसरी हरेक व्यक्तिले पाएको सक्खर र त्यो कपडा नसिद्धिकन आफ्नो जीवनभरि जतिको त्यति बाँकी रह्यो। अन्त्येष्टिमा शिष्यहरूले मिलारेपाको पार्थिव शरीरमाथि पूजाआजा गरिराखेको बेला आकाशबाट चार रङका र पाँच रङका पुष्पहरूको वृष्टि भएको थियो। केही पुष्पहरू मानिसको लगभग हात उचालेर छुन सकिने दूरीसम्म तल खसेर फेरि आकाशमै उडेर विलुप्त भएका थिए। तीमध्ये केही पुष्पहरू जमिनमै पनि खसेका थिए र मानिसको हातले छुने बित्तिकै बिलाउने गरेका थिए। माथि नउडेका र पृथ्वीमै रहेका पुष्पहरू अति नै सुन्दर थिए। माउरीहरूको पखेटा झैँ नरम 3 वा 2 रङका पुष्पहरू छुवरको जमिनमा घुँडासम्म माथि उठ्ने गरी थुप्रिएका थिए। अरू ठाउँको जमिन पनि यसरी नै ती फूलहरूले तम्म ढाकिएको थियो। त्यसले गर्दा पुरै पृथ्वी नै नयाँ रङले सजिए जस्तो भान हुन्थ्यो। अन्त्येष्टिपछि रश्मि तथा इन्द्रेणी इत्यादि अति शोभनीय एवं दर्शनीय निमित्तहरू बिस्तारै बिस्तारै धमिलिँदै पुरै गायब भएर गए। मिलारेपाको मृत्युको समयमा उस्तै उहाँको हरेक निर्वाण वार्षिकोत्सवमा मिलारेपाको मृत्युको समयमा जस्तै उहाँको हरेक निर्वाण वार्षिकोत्सवमा पनि यस्तै इन्द्रेणी, रश्मि, दिव्य सुगन्धको सुवास र वाद्य शब्द जस्ता निमित्तहरू सफा आकाशमा देखा पर्थे। प्रत्येक वार्षिकीमा देखा पर्ने अद्भुत निमित्तहरू त्यस्ता अचम्मका वा अपत्याइला हुन्थे कि तिनलाई हाम्रो कल्पना वा शब्दहरूमा ढालेर बताउनै सकिन्न। उदाहरणार्थ हिउँदको कथ्याङ्ग्रिने जाडोमा पनि फूलहरू फुल्थे। त्यस क्षेत्रमा प्रचुर बालीनाली तथा समृद्धि भित्रिन्थ्यो र हत्या, आतङ्क वा महामारी आदि आइपर्दैनथे। बढाइ चढाइ गरेर लेखेको जस्तो देखिएला भन्ने डरले यी निमित्तहरूलाई यहाँ वर्णन गरिएको छैन। संक्षेपमा भन्नुपर्दा महायोगीश्वर मिलारेपाको शुद्ध क्षेत्रमा प्रस्थान अघि उहाँको जीवनी महामुक्तिको एउटा स्पष्ट दृष्टान्त बनेर निस्कियो र उहाँको महाकरुणा तथा शुभ प्रणिधानको बलले शिष्य परम्परा मार्फत सिद्धि प्राप्त गर्ने साधकहरू राति देखिने ताराहरू झैँ अनगिन्ती भए। अनागामी पदमा पुग्नेहरू पनि पृथ्वीको सतहमा जन्मेका धुलो झैँ थुप्रै थिए। अर्हत्व विमुक्ति मार्ग प्राप्त गर्ने पुरुष र आइमाईहरू पनि गनी नसक्नु थिए। यसरी भट्टारक मिलारेपाले बुद्ध शासनलाई प्रकाशमान पार्नुभयो, जसको फलस्वरूप सत्वहरू आकस्मिक, सांवृत्तिक र अन्तिम परमार्थ दुःख र दुःखका कारणबाट मुक्त भएर सुख र सुखका कारणमा आरूढ भए। महायोगी मिलारेपाको जीवनको यो नौौं अध्याय हो, जसमा मिलारेपाले आफ्नो बोधिचर्या समाप्त गरिसकेर सत्वहरूमा धार्मिक उत्प्रेरणा तथा ज्ञान जागृत गराउनका निमित्त आफ्नो भौतिक देहलाई सर्वव्यापी शून्यतामा लय गरी दिनुभएको कुरा समेटिएको छ भने आफ्नो लगातार तथा सदैव अभिव्यक्त कार्यले कसरी मिलारेपाले भौतिक आकाशमा संसारको अन्त नभएसम्म प्राणीहरूलाई उद्धार गरिरहनु हुनेछन् भन्ने कुरो पनि सम्मिलित गरिएको छ।